स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन र राजीनामाको माग गरिरहेका विपक्षी र सत्तापक्षबीच कुरा नमिल्दा आजको बैठक पनि अन्यलमा। बजेटमाथिको छलफल प्रभावित। सर्वोच्च अदालतद्वारा अग्नि सापकोटा विरुद्धको बहुप्रतीक्षित रिटमा उत्प्रेषणको आदेश जारी। 2069 साउन 12 गते तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्रीपरिषदले मुद्दा नचलाउने गरी गरेको निर्णय बदर। काभ्रेका अर्जुन लामाको हत्याकाण्डमा सापकोटामाथि अनुसन्धान गरी मुद्दा चलाउने बाटो खुल्यो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा विरुद्धको मुद्दामा सर्वोच्चले दिएको आदेशले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मद्दत नगर्ने माओवादीको टिप्पणी। प्रहरीलाई छानबिन गर्न आदेश दिनुले अनावश्यक राजनीतिक विवाद समेत खडा गर्ने माओवादीको ठहर। काठमाडौँ केन्द्रित राजावादी आन्दोलन देशभरि फैलाउने नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिको निर्णय। पहिलो चरणको आन्दोलनबाट प्राप्त अनुभवलाई दृष्टिगत गर्दै आन्दोलनको भावी स्वरूपमा परिवर्तन गरिएको जानकारी। आन्दोलनलाई अझ सशक्त र प्रभावकारी बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गरिने, कर्मचारीदेखि सेना प्रहरीलाई सहभागी हुन अपिल। यातायात क्षेत्रमा हडताल नगर्न यातायात व्यवसायीहरूको नाममा सर्वोच्च अदालतको अन्तरिम आदेश। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अल्पकालीन आदेश दिँदै त्यसलाई निरन्तरता दिने वा नदिने बारे छलफल गर्न रिट निवेदक र यातायात व्यवसायी दुवै पक्षलाई बोलायो। भारतबाट फर्किएका सुदूरपश्चिम प्रदेशका 3 जनामा कोभिड संक्रमण पुष्टि। कोभिड पुष्टि हुनेमा 2 पुरुष र 1 महिला रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका महामारी सम्पर्क व्यक्ति हेमराज जोशीद्वारा जानकारी। जनकपुर स्थित रमण कन्स्ट्रक्सनका सञ्चालक पवन महतो पक्राउ। ठगी कसुरमा उनलाई काठमाडौँबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी वरुण कुमार सिंहद्वारा जानकारी। पवनसँगै उनका बुवा बलराम महतो विरुद्ध पनि पक्राउ पूर्जी जारी। झापामा बसको ठक्करबाट मोटरसाइकलमा सवार एक युवकको मृत्यु। दमक नगरपालिका 7 पशुहाट डाँडा स्थित पूर्व पश्चिम राजमार्गमा गैराती मे 1 ख 3027 नम्बरको बसले ठक्कर दिँदा प्र 102052 प 2211 नम्बरको मोटरसाइकलमा सवार दमक 4 निवास मिलन थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आइसिसी विश्वकप लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेदरल्यान्डलाई हराउँदै लगातार दोस्रो जित हासिल गरेको नेपाली टोलीलाई बधाई ज्ञापन। प्रधानमन्त्री ओलीले नेपाली क्रिकेट खेलाडीको फोटो राख्दै लेखे, फेरि जित फेरि बधाई। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी लगायतका पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मुख्यतया सफादेखि आंशिक बदलिरहने। कोशीका केही स्थानमा, मधेस र बागमती लगायत बाँकी पहाडी भूभागमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व नाराका साथ विश्वका विभिन्न मुलुकमा यो दिवस मनाइँदै आजै गैरकानुनी रूपमा माछा मार्ने विरुद्धको सङ्घर्ष दिवस पनि मनाइँदै। आरिफ शेखले 78 रनको शानदार पारी खेलेपछि आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालद्वारा लगातार दोस्रो जित दर्ता। नेदरल्यान्ड्स 5 विकेटले पराजित। सोमपाल कामीले 3 विकेट लिँदा करण केसी, सन्दीप लामिछाने र ललित राजवंशीले लिए 2-2 विकेट। नेपालले जित्यो ICC digital fan engagement of the year award. Associate क्रिकेटमा डिजिटल प्लेटफर्म अभियान र प्रविधिको प्रयोग गरी वर्षभरि प्रशंसकसँग नजिक रहेका कारण नेपालले यो अवार्ड हात पारेको जानकारी। क्रिस्टियानो रोनाल्डोको निर्णायक गोलमा जर्मनीमाथि पुनरागमन जित निकाल्दै पोर्चुगल युइएफए नेसन्स लिगको फाइनलमा प्रवेश। जर्मनीको घरेलु मैदान एलियन्स एरिनामा भएको खेलमा रोनाल्डोले 137औं अन्तर्राष्ट्रिय गोल गरेपछि घरेलु टोलीलाई 2-1 गोलले अन्तरले हराएर पोर्चुगल उपाधि नजिक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 12 देशका नागरिकलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध लगाउने निर्णयमा हस्ताक्षर। सुरक्षा जोखिमलाई कारण देखाउँदै अफगानिस्तान, म्यानमार, चाड गणतन्त्र Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमनका नागरिकहरूलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध। Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकलाई आंशिक रूपमा प्रतिबन्ध। आइपिएलमा पहिलोपटक च्याम्पियन बनेको रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीको उत्सव शोकमा परिणत। उत्सवको क्रममा रङ्गशालाभित्र र बाहिर अचानक भिड अनियन्त्रित भएपछि अराजकता मच्चियो। भागदौडमा मृत्यु हुनेको संख्या 11 पुग्यो। उत्तराखण्ड र हिमाचलमा 2 दिनदेखि भइरहेको भारी वर्षा र हिमपातका कारण केदारनाथ बद्रीनाथ धाम जाने बाटो बन्द। वर्षाका कारण ठूला ढुङ्गाहरू खसेर केदारनाथ बद्रीनाथ धाम जाने सडक बन्द भएको जानकारी।
भारतमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिँदै पछिल्लो 5 दिनमा मात्रै 37 जना कोरोना संक्रमितको मृत्यु। भारतभर हाल कोरोना संक्रमणका कारण 4300 जना भन्दा बढी बिरामी।